अवस्था छ, भाडा दिने कि नदिने कमेन्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ आइमाई मान्छे यसरी झुन्डी झुन्डी आउनु लाग्छन्। डर लाग्दैन आन्टी? डर
पानी हो यहाँ, पानी भइसक्यो
पहाडका मान्छे डर मानेन, हाम्रो यहाँको आइमाई मान्छे त कति डर मान्न हुन्।
सधैँभरि गाडीमा हिँड्ने मान्छे
त्यही त। Hello guys, welcome to back RTM Rider Vlogs. So guys, आज चाहिँ हामी सिमली जान लाग्छौँ, हाम्रो बाबाजीको जन्मथली। उहाँ चाहिँ हाम्रो देउता पूजा छ। यहाँ चाहिँ हाम्रा गाउँका इन चाहिँ पुजारी बा, इन चाहिँ भरायण दाई, अनि यहाँ दुई चारजना हामी यहाँ छौँ। बाँकी टोली चाहिँ हाम्रो अतरियातिर पुगिसकेका छ। अब हामी भेट्नेछौँ सिधै अतरियातिर। ल गाइज, बसमा बसिसकेका छौँ हामीहरू चाहिँ। ल गाइज, हामीहरू चाहिँ अहिले अतरिया चौराहानिर पुगिसकेका छौँ। यो चाहिँ अतरिया चौराहा देख्न सक्नुहुन्छ। अब नगर बसदेखि आएर अतरियासम्म पुगाइदियो। अब यहाँदेखि हेरौँ बसमा जाने कि हाइसमा जाने, के कस्तो हुन्छ कार्यक्रम। अब गाउँकाहरू मान्छे पनि छन्, कहाँनिर छन्। गाई यहाँ चाहिँ गाडीवालाको तानातान भइरहेको छ हामीहरूलाई लग्नको लागि।
चिया खान दिने भन्दा चिया खानु नदिने भयो यिनीहरू ड्राइभरहरू।
चिया खानु पनि नदिने भयो। यहाँ ड्राइभरहरू यस्तै ताना छन्, ताना तान्छ हामीहरूलाई,
गाह्रो छ यहाँ अटो ड्राइभर त अगाडि चिट काट्न रेडी छन् यहाँ ड्राइभरहरू।
गाह्रो छ। ड्राइभरहरू चिट काट्न रेडी, गाह्रो छ गाइस। यहाँ पनि अब इन्डिया जस्तो भइसक्यो, ताना तान हुन लाग्यो एकदम। ल गाइस, अहिले चाहिँ हामी यहाँ साउखर्क भन्ने ठाउँमा पुगेका छौँ। यस्तो ठाउँ छ यहाँ, बिन्दास हावा चलिराखेको छ, चिसो चिसो। बिहान केही नखाएको हुनाले यस्तो उल्ट्याउनु जस्तो भएर अहिले चाहिँ अब यहाँ 50-50 रुपियाँलाई बिस्कुट ल्याएको छु। अब चियासँग बिस्कुट खानेवाला छौँ। यहाँ चाहिँ बुढा बुढा मान्छे पनि चिया खाइराखेको छैन, तर हामी केटाहरू चाहिँ चिया खानको लागि साउखर्क। अब यहाँ चाहिँ चिया आइसकेको छ, ल्याउनु समाज सन्तोष चिया। चिया आयो यहाँ, बड्डा मान्छे चिया खान लाग्यो, हामीहरू खान लाग्यो। ल कान्छा समात एउटा यो
चिया बिस्कुट।
अब चाहिँ तातो तातो चिया खानुपर्छ गाइज। ल गाइज, यहाँदेखि अब हामी चिया नास्ता खाएर चल्दिएको।
अब यहाँदेखि खाना खाएर निस्किसक्यो हामी।
खाना भने पनि नास्ता भने जे पनि खाइहाल्यो। अब
यहाँ न खानामा पनि खिर बाँकी किन पाइने रहेछ।
त्यही त, साउखर्कको खिर 100 रुपियाँको एक बेले। अब चाहिँ हामी सिधै जाँदैछौँ कारागार। कारागार भन्नाले त्यो जिपर्काको कारागार होइन फेरि।
गाड गाड नै गाड।
ल गाइज, फाइनल्ली उल्टी गर्दै गर्दै कारागार भन्ने ठाउँ पुगियो। यस्तो खतम उल्टी भयो कि, यस्तो खतम उल्टी भयो कि अब चाहिँ हामीले यो कारागार भन्ने ठाउँदेखि यहाँदेखि उहाँ माथि डाँडा टुप्पोमा चढ्न छ। अहिले चाहिँ अब एकछिन यहाँ रेस्ट हुन्छ। उल्टी होइन, खतम छ होइन?
कालागाडी पुगिसकेको छौँ है।
उल्टी आएर खतम छ होइन?
मलाई चाहिँ आएन है, मलाई पनि आएन।
यसलाई यार, यसलाई त आयो,
आउने जस्तो आयो तर आएन।
मलाई चाहिँ खतम भयो गाइज। अब चाहिँ हामीले यो डाँडो चढेर सट्ट माथि जानु छ।
देखिने मात्र हो म।
लगाइ जब माथि जानको लागि गाडी आइसकेको छ, सिमली जानको लागि। सिमली त होइन त माथि।
जाँदैछ हामी
अब यहाँ चाहिँ सबजना झोला गुन्डा कामला हाल्न लाग्छन् गाडीमा। एकदम उकालो बाटो रहेको छ, वार्ता मिलिरहेको छैन। यहाँ चाहिँ पहिला मान्छे बसिसकेका छन्। लगायत चल्दैको हामी त अब यस्तो पारामा यहाँ ठाउँ नभएर झुन्डेर जानु पर्यो, खतम अवस्था छ। भाडा त पुरा लिइहाल्यौँ नि यार होइन, जानु मात्र झुन्डेर हो। लगायत यहाँ ठाउँ नभएर म त ढाकिनु यहाँ यस्तो अवस्था छ, भाडा दिने कि नदिने कमेन्ट गर्नु होला।
सामान हालेर प्याक गरेको।
सामान हालेर त यहाँ 15 जनाको सिटमा 25 जना छन्। यहाँ देख्न सक्नुहुन्छ आइमाई मान्छे यसरी झुन्डी झुन्डी आउनु लाग्छन्। डर लाग्दैन आन्टी? डर
पानी हो यहाँ, पानी भइसक्यो
पहाडका मान्छे डर मानेन, हाम्रो यहाँको आइमाई मान्छे त कति डर मान्न हुन्।
सधैँभरि गाडीमा हिँड्ने मान्छे
त्यही त हो।
हाम्रो गाउँ झुन्डे अगाडिलाई झुन्डे,
छ त माथि पनि छन्, यहीँ पनि झुन्डे दुई बान्दर यहाँ। लगायत हामीहरू चाहिँ अहिले खचडा पुगिसकेका छौँ।
Hello guys,
रातिको कति बज्यो अहिले?
हेलो हेलो,
6:55 भयो। 6:55 भएको छ।
6:55, हामी खचडा पुगिसक्यो।
अहिले चाहिँ हामी खचडा पुगेका छौँ।
हाम्रो पुरै टोली पुगिसक्यो,
यो सिस्नो गाइज, गाइज यो सिस्नो हेर्नु होला गाइज, यो सिस्नो।
पुरै टोली यहाँ छ, सबजना गाडीमा दुःख दुःख पुगेका छन्। यहाँ चाहिँ सिस्नो पनि लागिसकेको छ। भोलि पनि बनाउने हो।
अलरेडी भाइरल होला भन्न।
ल गाइज, आज चाहिँ हामी यहाँ खचौडा पुगिसकेका छौँ र आजको बास चाहिँ हाम्रो यहीँ हुन्छ र भोलि चाहिँ हाम्रो कुलदेवता पूजा छ। भोलि चाहिँ बिहानैदेखि न्यू भ्लग स्टार्ट गर्नेछौँ। आजको भ्लग चाहिँ यति नै। सबैजनाले माया गरिदिनु होला। Bye bye.